Hi guys, welcome to my new vlog. I hope तपाईहरु सन्चै छ होला, म नि एकदम सन्चै छु। आज चाहिँ म चाहिँ के भन्छ ठुलो मम्मीको धान रोप्न जाँदैछ। अनि के भन्छ धान रोप्ने रे, अनि मलाई यसो हेल्प गरिदियो भनेर बोलाउनु भएको छ, त्यही भएर जाँदैछौँ। अनि यहाँ छ एउटा नरेश भाइ, मेरो एकदम एकदम प्यारो बाबु, यत्रो बच्चा होइन। हामी चाहिँ अब जाँदैछौँ, गएर त्यहाँबाटै क्यामेरा अन गरेर यसो काम गरेहरू भिडियो नि हाल्नेछौँ। राम्रोसँग लास्टसम्म हेरिदिनु होला है त। त्यति भन्दा अहिले चाहिँ क्यामेरा अफ गरेको। फाइनली आइपुग्यो धान रोप्ने ठाउँमा। आमा ग्रेनले धान रोपिरहेको रहेछ। खाना रेन्जी खाली आउँला खेमा। हेलो गाइज, मैले चाहिँ यति धेरै खनिसक्यो यहाँबाट त्यो कुनामा। ममले नि फुपूले नि खनिरहेछ, ठुलो मम्मी रोपिरहेछ, म चाहिँ खनेर फुपू फुपू यस्तो पसिना पसिना भइसक्यो है, हातहरू सब हात देख्न सक्नुहुन्छ होइन। त्यही नि केही छैन भयो, एकछिन फेरि खन्छु म। लगातार खने हो, 7 बजी खनेको, 1.5 घन्टा भइसक्यो, अझै यति मात्रै सक्यो। लास्टै थकाइ लाग्यो है। अब हामी फेरि खन्छ ल। ए हाई ल गाइज, हाम्रो आधी भइसक्यो, देख्न सक्नुहुन्छ। आधा घन्टा भयो होइन, त्यही खनेर 2 घन्टा जति भयो होला लगातार खनेको। लास्टै लास्टै त्यो उस रहेछ क्या जमिनै कति बलियो हो, लास्टै साह्रो खनै गाह्रो हुने। बल्ल बल्ल खनिरहेको छ होइन। त्यही मैले खन्न चाहिँ अलिक धेरै नै खनिसक्यो। गर्मी फेरि त्रिशुलीको त्यस्तै, त्यो भएर नाङ्गै खनिदिएको यार, गाह्रो छ गाइज। कति कडा हो बे। ल फाइनली 3 घन्टा खन्दा नै सकेन। देख्न सक्नुहुन्छ यहाँ कुनाबाट यो सब खनेको मैले सकेन, पुरै पसिना पसिना भयो। ममले बिउ खाँदै अब फुपू र ठुलो मम्मी रोप्दै गरोस्, म चाहिँ थोरै काम छ त्यही भएर जानु पर्यो। हातै पुरै उस भएछ है। यो चाहिँ नभर्नु थियो गाउँमा, के भन्छ गाउँमा भएको भए गाउँमा त कति धेरै काम गर्नुपर्छ, त्यही भएर केही हुँदैन थियो। यहाँ चाहिँ के भन्छ धेरै टाइमपछि खन्न आएर गाउँमा हुँदा त हाम्रो गाउँमा त एकदम धेरै काम हुन्छ, अनि त्यही भएर गोल भएर भैँसी तिनकै एकदम धेरै काम गर्छ होइन। अनि अब चाहिँ म त्रिशुली आएको कति 3 वर्ष भयो होला होइन, त्यही भएर कामै गरेको थिएन क्या। अनि आज काम गरेर हातै सबै ठेला लागेर फुटेछ भने फुटेर लास्टै दुख्यो है, गाह्रो छ। त्यही हो गाइस, अब मामाले खाना पकाएछ होला, खाना खाएर उता म चाहिँ उता बहिनीहरू लिन जानुपर्छ, त्यही भएर नखनिकन आएको अब। त्यही हो, गाह्रो पनि भइरहेछ, मुखहरू धुनु पऱ्यो, हालतै एकदम खराब छ हेर्नु त, पसिना पसिना पुरै माटोहरू टाँसा छ, हात खुट्टा हालत यस्तो छ। अनि अब त्यही भएर हात धुन्छु। अनि मामाले मासु पकाएको छ अरे, मासु भात खानु पऱ्यो। त्यसपछि चाहिँ म चाहिँ बहिनीहरू लिन सोलेमा जानु पऱ्यो गाइज। ल गाइज, मैले चाहिँ हातमुख त धोएँ होइन, तर नुहाउनु पर्ने थियो खासमा त, नुहाइराख्नको लागि टाइम छैन, त्यही भएर यति कपाल के भन्छ हात र खुट्टा अनुहार मात्रै धोयो, अलिअलि धोए जस्तो गऱ्यो। अब चाहिँ खाना खान्छौँ अनि उता जानुपर्ने। खै खाना त पाकेर नि राखिसकेको जस्तो छ, मामै छैन रहेछ। मामा मम्मीलाई ठुलो मम्मीलाई भन्नु पऱ्यो। हातमा मामा नार्यौँ, मामा नार्यौँ। ल म चाहिँ अब मामा छैन रहेछ, आफै हालेर खानु पर्ला। कता हो? यता देख्न सक्नुहुन्छ मासु। हाई गाइज, ल म चाहिँ हाल्नु पऱ्यो, खाएको बेला मात्रै क्यामेरा अन गर्छु। हेलो गाइज, हाम्रो चाहिँ फाइनली देख्न सक्नुहुन्छ खाना आइसक्यो होइन। अनि यहाँ अचार नै रहेछ यति धेरै, के भन्छ आँपको अचार ठुलो मम्मीले बनाएर राख्नु भएको रहेछ। अब चाहिँ हामी चाहिँ हातले खान्छौँ होइन, हातले खाएकै मिठो हुन्छ। त्यही हो, अब के गर्नु, यो खाना खाएको भिडियो नि के बनाउनु होइन तपाईँहरूसँग, त्यही भएर भिडियोलाई इन्ड गर्छ है यतै। राम्रोसँग बस्नु होला, बाई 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 गाइज।